मैले यातायात क्षेत्रमा भएको सिन्डिकेट हटाउनुपर्छ र यातायात क्षेत्रमा भएको विथिति हटाउनुपर्छ, दुर्घटना कम गर्नुपर्छ, 20 वर्ष गाडी विस्थापन गर्नुपर्छ, नयाँ ट्याक्सी दर्ता खोल्नुपर्छ र यातायात क्षेत्रमा जति सरकारले तोकेको भन्दा बढी भाडा चाहिँ यातायात व्यवसायीहरूले एक दिनमा 16 देखि 18 करोड रुपियाँ पैसा जनतासँग ठगिरहेछ। विद्यार्थी, जेठा नागरिक अपाङ्गहरूलाई भाडा छुट दिएको छैन। सहचालक चालकको लापरवाहीको कारणले निर्दोष दाजुभाइ तथा दिदीबहिनीहरू दुर्घटना भएर मृत्यु हुन परेको छ। दिनमा 10 देखि 11 जना मान्छेहरू सवारीको दुर्घटना कारणले ज्यान गुमाउन परेको छ र पुराना गाडीहरूको कारणले दुर्घटना भइरहेछ, प्रदूषण भइरहेछ। यातायात व्यवसायीहरूको यातायात क्षेत्रमा 15 खरब 98 अरब रुपियाँ यातायात व्यवसायको भाडाको गाडीमा लगानी छ। त्यो लगानी गरे बापत यातायात व्यवसायीहरूले 45 वर्षदेखि राज्यलाई राजस्व तिर्दैन थिए। त्यो 15 खरब 98 अरबको राज्यले राजस्व पाउनुपर्छ। दिनमा करोड रुपियाँ दाम यातायात व्यवसायीले चाहिँ नाफा कमाउँछन्, त्यो करोडको पनि राज्यले राजस्व पाउनुपर्छ। र अनि थोत्रा कबाडी गाडी साहुहरूले आफ्नो फाइदाको लागि, आफू धनी बन्नको लागि पुराना गाडी चलाएर त्यो बिग्रिया गाडीहरू चलाउँदाखेरि त्यो गाडीको कारणले दुर्घटना भएर जनता मर्दिनु पर्ने भन्दा त्यसलाई नियन्त्रण गर्न नसक्ने त सरकारको कमी कमजोरी हो नि। सरकार नियन्त्रण गर्न नसक्ने, ऐन कानुन कार्यान्वयन गर्न नसक्ने, 20 वर्ष गाडी विस्थापन गर्ने भनेको त्यो पनि कार्यान्वयन गर्न सकेन। मैले अलिकति यही मौकामा म भन्छु, सरकारले 71 साल 5 महिना 26 गतेको मन्त्री परिषद बैठकले 20 वर्ष गाडी हटाउने भनेर निर्णय गर्यो। 71 साल फागुन 18 गते राजपत्र निकाल्यो। 72 साल चैत 1 गतेको मन्त्री परिषद बैठकले 73 साल फागुन 17 गतेदेखि 20 वर्ष गाडीहरू बागमती अञ्चलबाट हटाउने भन्यो। 74 साल चैत 1 गतेबाट 20 वर्ष गाडीहरू देशैभरिबाट हटाउने भन्यो। त्यो मितिमा 20 वर्ष पुगेका गाडीहरू हटायो। त्योभन्दा पछाडि त 20 वर्ष गाडीहरू वर्षैपछि 20 वर्ष गाडी पुगेको छ नि। अहिले चाहिँ तपाईँको चाहिँ माइक्रो बस, ग्यास टेम्पो, ट्याक्सीहरू, ट्रकहरू गरेर काठमाडौँ उपत्यकामा मात्रै 3000 गाडीहरू 22 देखि 25 वर्ष पुगेको गाडीहरू छ, गुडिरहेछ। त्यो गाडीलाई ट्राफिक महाशाखाले समातेकै छैन, यातायात व्यवस्था विभागले समातेकै छैन। त्यो गाडीले प्रदूषण गरिरहेछ, ट्राफिक जाम गरिरहेछ। मन्त्री परिषदले गरेर निर्णय ट्राफिक महाशाखा कार्यान्वयन गर्दैन, यातायात व्यवसायको अगाडि ट्राफिक महाशाखा लम्पसार पर्छ। र अर्को कुरा, पुरानो गाडीहरू नहटाउँदा के भन्दा दुर्घटना भयो, प्रदूषण भयो, यात्रुले पैसा तिरेर राम्रो गाडी चढ्न पाएन, यो कुरा भयो। र अर्को कुरा अहिले मैले भन्न खोजेको चाहिँ सरकारले सिन्डिकेट हटाई 2034 ऐन अन्तर्गत दर्ता भएको 307वटा समिति थियो देशैभरि यातायात व्यवसायहरूको। 307वटा खारिज, 307वटा संस्था ऐन 2034 ऐन अन्तर्गत दर्ता भएको यातायात समिति 307वटा खारिज गरे कम्पनीमा लाने भनेर सरकारले 75 साल 1 महिना 4 गते मन्त्री परिषद बैठकले निर्णय गर्यो। निर्णय गरेपछि देशैभरिको जनताले सरकारलाई धन्यवाद दिनुभयो। तर प्रधानमन्त्री केपी ओलीले पनि सरकार बनेको 100 दिनमा सदनमा उभिएर उहाँले के भन्नुभयो भने यातायात व्यवसायीहरूले 45 वर्षदेखि सिन्डिकेट लगाएर राज्यलाई कमजोर बनाएर जनता ठगेको र राज्यले राजस्व नपाएको कुरा जनताले बहुमत दिइसकेपछि, जनताले हाम्रो पार्टीलाई बहुमत दिइसकेपछि म सरकार बनेको 100 दिनमा मैले यातायात क्षेत्रको 45 वर्षको सिन्डिकेट हटाएँ, यो सरकार बनेको 100 दिनमा सबभन्दा ठुलो उपलब्धि काम मैले गरेँ भनेर प्रधानमन्त्रीले सदनमा उभिएर सांसदलाई पनि भन्नुभयो, मिडियालाई पनि भन्नुभयो, जनतालाई पनि भन्नुभयो। अनि विपक्षले पनि प्रधानमन्त्रीलाई सहयोग गर्नुभयो, सत्तापक्षको सांसदले पनि हाम्रो प्रधानमन्त्री ठुलो काम गरेर गर्नुभयो भने धन्यवाद दिनुभयो। र सत्तापक्षको सांसदहरू विभिन्न मिडियामा ठुलो उपलब्धि गऱ्यौँ भनेर उनीहरू भाषण ठोक्दै हिँड्नुभयो। जनताले पनि के सोध्नुभयो भने यातायात व्यवसायहरूले 45 वर्षदेखि सिन्डिकेट लगाएर हामी जनतालाई ठगेको थियो, देशैभरिको बाटो कब्जा गरेको थियो, गाडी हाल्ने धनीसँग 2 लाखदेखि 15 लाख रुपियाँ पैसा लिएको थियो, राजनीतिक दलको झोला बोकेको थियो, गुन्डाहरू पालेको थियो, आफ्नो माग पुरा गर्नको लागि भाडा बढाउनको लागि 4 दिन 5 दिनसम्म भाडाको गाडी नचलाइदिएर देशैभरिबाट भाडाको गाडी बन्द हडताल गरेर आमा बुवाहरू, सुत्केरीहरू, दिदीबहिनीहरू, विदेशीलाई वा नेपालीलाई दुःख दिएको थियो। साह्रै चाहिँ यातायात व्यवसायहरूले हामीलाई ठगेको थियो, राज्यलाई कमजोर बनाएको थियो। तर यो सरकारले यातायात व्यवसायले लगाएको सिन्डिकेट तोड्यो, जनताको लागि राष्ट्रको लागि राम्रो निर्णय गर्यो भनेर केपी ओलीलाई जनताले धन्यवाद पनि दिएको थियो। ट्याक्सी गुडेपछि मात्रै जनताले पैसा तिर्ने हो नि त। त्यो त ट्याक्सी चढेको बापत जनताले सेवा शुल्क तिर्ने हो।
सेवा शुल्क कुनै ठाउँमा गएर बस्ने बित्तिकै पैसा तिर्न लिन पाइन्छ, पाइँदैन नि। 14 हटाउनुपर्छ, जिरोमा झार्नुपर्छ र त्यो एउटा कुरा। अनि अहिले ट्याक्सीको प्रत्येक किलो 39 छ, यो ट्याक्सी भाडा महँगो भयो। ट्याक्सी भाडा केलाई महँगो भन्दा यहाँ सबै मान्छे पैसा हुने मान्छे मात्रै ट्याक्सी चढ्ने हो के? ट्याक्सी चढ्ने अधिकार हामी गरिबको पनि छैन? हामी गरिब पनि सुत्केरी हुँदैनौँ, हामी गरिब पनि बिरामी हुँदैनौँ, हामी गरिब पनि काहीँ हतारमा हुँदैन भन्दा कि सरकारले भन्नु पर्यो यहाँका सुकिला मुकिला मात्रै विदेशी मात्रै ट्याक्सी चढ्ने हो, तिमीहरू आर्थिक कमजोर भएको मान्छेहरू ट्याक्सी चढ्न पाउँदैनौ भनेर यातायात मन्त्रीले जवाफ दिनुपर्छ। होइन भने ट्याक्सी भनेको कुरा हतार भएको बेलामा, बिरामी भएको बेलामा, सुत्केरी भएको बेलामा, अप्ठ्यारो परेको बेलामा जुनसुकै जनताले पनि, गरिबले पनि धनीले पनि चढ्न पाउनुपर्छ। मिटरमा गयो भने 200 रुपियाँ उठ्ने बाटोमा 500 रुपियाँ माग्ने। के मिटर जडेन, मिटर ट्याक्सीमा मिटर हालेपछि मिटरमा बोक्नु पर्दैन? मिटरमा यात्रु नबोक्ने ट्याक्सीलाई कारवाही ट्राफिक महाशाखाले गर्नु पर्दैन? मिटरमा यात्रु नबोक्ने ट्याक्सीलाई अनुगमन गरेर यातायात व्यवस्था विभागले गर्नु पर्दैन? अनि केलाई मिटर हाल्न दिएको त? सरकार यातायात व्यवसायसँग डरायो, ट्याक्सी व्यवसायसँग डरायो। सरकारभन्दा शक्तिशाली ट्याक्सी व्यवसाय भयो।